अहिले चाहिँ म यहाँ निकको घर तल छु। यो चाहिँ निकको घर हो। यहाँ निक आउँदैछन्। गल्याङबाट रेस्क्यु कल आएको थियो, त्यो पनि किङ कोब्रा हो। गल्याङबाट भन्दा नि गल्याङबाट अलिकति परपट्टि हो, किङ कोब्रा नै हो। अनि हामीले हेरिसक्यो, बिहान कल आएको थियो तर उहाँहरूले बोलाउनु पर्दैन जस्तो भयो कुरा चाहिँ। अनि अहिले चाहिँ बोलाउनु पर्ने भएर हामी जाँदैछौँ साथी।
दुईटा हो र?
ए फेरि उतै गयो, फुत्के छैन तर उतै गएछ कि शरीर।
एउटै हो।
पुच्छरे हो त्यो नि।
पुच्छर हो। ए ओमराज दाइ तान त। ए अङ्कल ल तान्नु। त्यो नछोड्नु है, त्यो छोड्दै नछोड्नु।
उता अरे, उता अरे, ल ल ल ल ल
टाउको टाउको
हो हो ल
ओ ल
च्याप्नु त च्याप्नु।
टाउकै यो ल छोड्दिनु।
त्यो समातेपछि केही हुन्न नि सर।
खै एकछिन।
तानो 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 केही गर्दैन।
स्टिक लिएर आऊ।
खै अर्को स्टिक खै।
यो लामो हुन्छ कि पर आइदिन्छ, खोइ भेटिहाल्छ, एकैचोटिमा आइदिन्छ। तपाईँहरूलाई एकचोटि हेर्ने हो बुझ्ने हो भने म निकालिदिन्छु यसो है। अलिक पछाडि गइदिनु,
अलि पछाडि आउनु है।
निकाली पछाडि
मलाई उतो स्टिक दिन्न, मलाई स्टिक दिन्न। यो समात दिन्न, एकजनाले समात दिन्न है।
टाढा बस्ने, टाढा बस्ने, कुकुरलाई नतार्नु। बस कि उता तलबाट बोरा तान त।
अलि पछाडि लिएर जाऊ।
ल भयो नि होइन,
भयो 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 भयो
ए भयो, यहाँ फिल्म बनाउन आएको र हाल्दो।
छिराइदियो, भयो, हालिदियो हालिदियो हालिदियो।
राम्रोसँग हेर्नु, राम्रोसँग हेर्नु। होइन यो मोटीतिर हालेको भएर।
ल हामीले चाहिँ बिहानदेखिको प्रयास, अथक प्रयासपछि चाहिँ फाइनल्ली हामीले चाहिँ सफल भइएको छ। यी समात्न, किङ कोब्रा समात्न सफल भएका छौँ है।
ल मैले राखिदिएँ है।
हस् हस्, राखिदिनु ल, राखिदिनु राखिदिनु।
जान अब त जान्न के सजिलो हुन्छ क्या अब। झाडीमा भएर के।
जय शम्भु। 8 बजेको छ। हामी बिहानको 7 बजेदेखिको प्रयासमा अहिले रातिको 8 बजे हामीले चाहिँ यसलाई नियन्त्रणमा लिन चाहिँ सफल भएका छौँ। यसमा सहयोग गर्नुहुने प्रहरी प्रशासन लगायत पोखराबाट आउनुहुने चाहिँ यो सर्प सम्बन्धीको विशेष हामी सफल भइएको छ।
त्यो सर्प देखायो भने टेक्दा अघि
पोखराबाट मेरो सहकार्यमा चाहिँ साथीहरू आएर चाहिँ यसलाई नियन्त्रणमा लिनुभएको छ।
लाइट बाल्देऊ न उता।
यसको लागि सम्पूर्ण मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी साथीभाइहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब भोलिका दिनबाट चाहिँ नियन्त्रणमा लिइसकेपछि हामीलाई अलिकति डरको आभास चाहिँ कम हुनेछ भन्ने चाहिँ आशा छ। र जहाँसम्म चाहिँ हामीले चाहिँ उहाँको अनुसार चाहिँ यो पोथी नियन्त्रण गरिएको छ भन्ने छ। जहाँसम्म यसको भाले पनि पक्कै पनि यही एरिया सेरोफेरोमै हुन सक्ने सम्भावना छ। यदि भोलिका दिनमा देखियो भने उहाँहरूको सहकार्यमा फेरि भोलि भालेलाई पनि नियन्त्रणमा लिने हाम्रो चाहिँ अभियान हुनेछ र अहिलेलाई हामीले चाहिँ पोथीलाई नियन्त्रणमा लिएका छौँ। यति भन्दै चाहिँ यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्दछु र सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यो भिडियो चाहिँ अन्त्य गर्दछु। धन्यवाद।
छैन यसलाई,
होइन, सुन्नु त, बिचमा लगेर चाहिँ सुन्नु भाइ, बिचमा लगेर छोडिदिने हो भने हामीले यसलाई व्यवस्थापन गर्छौँ होइन।
हो त्यही हो। होइन, सुन्नु, बिचमा लगेर छोडिदिने भयो यसलाई म मारिदिन्छु यस्तो यस्तो भन्न मिल्दैन। किन भन्दाखेरि यो सर्प यही जङ्गलमा पाउने, यही ठाउँमा पाइराख्ने सर्पहरू हो।
मार्न त हुँदै भएन।
अनि तपाईँहरूले अहिलेसम्म नदेख्नु भएको मात्र हो क्या, नदेख्नु भएको मात्र हो, नत्र पाइराख्ने सर्प हो होइन।
हो, एकदम रियल्ली।
हामीहरूलाई एकदमै चाहिने सर्प हो क्या। अब मैले चाहिँ अस्तिको कुरा नि तपाईँहरूलाई गलत भयो, यहाँनिर मैले यहीँनिर ल छोडिदिएँ भन्नुभयो। मलाई त थाहा छैन यो ठाउँको बारेमा।
होइन, अब
मैले त यहीँको वन कार्यालय, यहीँको पुलिसहरूलाई नै, यहीँको मान्छेहरूलाई नै, स्थानीयलाई नै कहाँनिर लगेर छोड्ने भन्दाखेरि वहीँ जाऊँ भन्नुभयो, मैले लगेर छोडिदिएँ, मेरो गल्ती भएन। त्यो पनि 5 किलोमिटर, यो सर्पलाई चाहिँ 5 किलोमिटरको एरियामा छोड्ने हो।
स्थानीयलाई हो
अब यसलाई पनि तपाईँहरू आफैले सल्लाह गर्नु, यहाँनिरबाट नजिकैको जङ्गल कहाँनिर छ, बाक्लो जङ्गल, मान्छेहरूलाई पनि केही पनि हुँदैन होइन, मान्छेहरूलाई पनि केही पनि हुँदैन। सर्पलाई नै
यसो गरौँ के, यसो गरौँ,
होइन, हाम्रो डिसिजन हुन्छ कि यसलाई छोड्ने कहाँ भन्ने हाम्रो।
हामीले छोड्ने भन्ने हुन्छ। 5 किलोमिटर भन्नेमा 5 किलोमिटर भनेपछि हाम्रो यो चिउरी वरिपरि पऱ्यो, यता जिरै पऱ्यो भनेपछि हामीले यसलाई राख्ने।
होइन कि यसलाई बेस्ट छोड्न चाहिँ जङ्गल छोडिदिने, यसलाई जङ्गलमै है छ, तर उपयुक्त जङ्गल कुन हो भन्ने कुरा हो कि। उहाँहरूले लए पनि एउटा जङ्गलमा छोडिदिनुहुन्छ, त्यो ध्रुव सत्य हो, कुनै डाउट छैन। तर छोड्ने कहाँ भन्ने कुरा हो।
ए मलाई ल्याएको म दराजमा
अस्ति चिउरी, अस्तिको चिउरी, अब यसलाई कहाँ छोड्ने भन्ने कुरा हो कि।
ल चिउरी छोडेर के यत्रो मिहिनेत गरेर होइन
ओ चैती मना लगाएर छोडे हुन्छ कि तल?
यसो गरौँ गणेश, यसलाई निमा लिएर गएर छोडिदिउँ,
के पाल्ने हो?
हो हुन्छ, ल जाम निमा जाम, ल
गर्दै जाम, आधी घन्टा टाइम लाग्छ, लिएर जाम।
हो ल जाम, ल निमा जाम, ल जाम जाम खोला तार्दै त भन्ने निमा ल त्यो
त्यस्ता धिमिका छोड्ने होइन क्या हामीले हाम्रो घाटमा छोडिदिने हो, पवित्र स्थानमा।
यो हामीले जिम्मा लिउँ के? हेलो, हामीले जिम्मा लिउँ के यसलाई?
होइन तपाईँहरूलाई
होइन, जिम्मा होइन, उहाँहरूको सहकार्यमा हामीले चाहिँ हाम्रै घाटमा लगेर छोडिदिउँ कि, निमा घाट लगेर छोडिदिउँ।
ल निमा घाट ल छोडिदिने ल
ल यसो गरौँ भाइ,
हो।
ल त्यस्तो गरौँ, ल
हामीले जहाँ लगेर चाहिँ भन्छौँ नि त्यहीँ लगेर छोडिदिनुहोस् गणेश, हुन्न?
ल ल जाम, ल
ल ल ल हिँड्नु।
ल अझ एउटा बोरा चाहियो, अझ एउटा बोरा डोरी पनि चाहियो।
उहाँहरू त बोकेर हिँड्ने हो।
हामी उहाँहरूलाई अब लगभग हामी
ए ल ल ल ल। तर पाउने त पहिल्यै जमानादेखि पाइराख्ने सर्पहरू हो। हामीले पहिला पहिला पनि यता स्याङ्जातिर आएर नेस्टिङहरू, अन्डाहरू कुड बनाएको बेलामा अन्डाहरूलाई तारबार गरेर रक्षा गरेर छोडिदिएको थियौँ होइन। अनि अब पहिला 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 नै रेस्क्युहरू भइरहेको, हाम्रो साथीहरूले पनि रेस्क्यु गर्नुभएको, दाईहरूले पनि रेस्क्यु गर्नुभएको स्याङ्जा एरियाबाट। त्यही भएर यस्तो देखिराख्ने सर्प हो यो, नयाँ कहीँबाट आयो होला, अस्तिकै सर्प आयो होला भन्ने होइन। यो सर्प के अरे अब यसलाई चाहिँ धेरै टाढा लगेर छोड्न नै मिल्दैन, यही ठाउँमा पाइराख्ने सर्प हो, यही ठाउँमा जन्मियो हुर्कियो होइन। अब यसलाई यो ठाउँको बारेमा सबै कुरा थाहा हुन्छ, टाढा लगेर छोडिदियो भने यसलाई बाँच्न गाह्रो हुन्छ होइन। त्यही भएर यसलाई चाहिँ अब यही ठाउँमा, यही गाउँमा नजिकै मान्छेको घरबाट अलिकति पर लगेर सर्प पनि सुरक्षित, मान्छे पनि सुरक्षित हुने ठाउँमा लगेर छोडिदिनु पर्यो। त्यसपछिदेखि यो फेरि अब अर्को वर्ष देखिन्छ, देखिहाल्यो भने अर्को वर्ष देखिन्छ, नत्र 2-3 वर्षपछि देखिन्छ होइन। यो भर्खरै आज समात्यो भोलि देखिन्छ भन्ने हुँदैन है। अबदेखि यस्तो सर्प देखिहाल्यो भने चलाउने जिस्काउने मार्ने गर्नु भएन, बरु हामी यस्तो मान्छेहरूको नम्बर लिनु, अनि हामी के अरे सर्पहरू देखिहालेछ घर वरिपरि हिँडेछ भने फोटो खिच्नु अनि हामीहरूलाई पठाइदिनु। हामीहरूले सर्प हेरेर कस्तो खालको सर्प हो भनेर भनिदिन्छ। विषालु रहेछ भने हामीहरू नै आउनुपर्छ भने हामीहरू नै आउँछु, तर विषालु रहन्छ भने चाहिँ तपाईँहरूलाई धपाइदिनु भनेर भन्छु, तरिका सिकाइदिन्छु एउटा न एउटा तरिकाले, अनि त्यसपछि सर्प भागेर जान्छ। विष नहुने सर्पहरू डराउनै पर्दैन होइन। तर विषालु सर्पहरू यस्तो यस्तो पाउँछ, योभन्दा नि अरू अरू विषालु सर्पहरू पनि पाउँछ यो एरियातिर, तर थाहा छैन हजुरहरूलाई अहिलेसम्म। सर्पहरू त देख्नुभयो यताउति हिँडेको, तर कुन चाहिँ सर्प कुन चाहिँ हो भन्ने थाहा छैन तपाईँहरूलाई। त्यही भएर मात्र हो यो नयाँ सर्प जस्तो लागेको। यो सर्पले नि कहिले पनि यत्तिकै फिजारेर हिँडिराख्दैन क्या फेरि। अब मान्छेहरू यो ठुलो हुन्छ, हुर्केपछि ठुलो देखिन्छ, अजिङ्गर हो भन्ने जस्तो हुन्छ, मान्छेहरूले अजिङ्गर भन्ने सोच्नुहुन्छ, यसले यत्तिकै फिजार्दैन, यत्तिकै नर्मल तरिकाले हिँडिरहेको हुन्छ। मान्छेहरू अगाडि आइदियो डर भयो, यसलाई मार्न लाग्यो भने आफ्नो सेफ्टीको लागि बल्ल मान्छेलाई तर्साउनको लागि अनि ठड्डिने गर्छ क्या, त्यो बेलामा बल्ल ए नाग रहेछ भन्ने थाहा हुन्छ, त्योभन्दा अगाडि थाहा हुँदैन। त्यही भएर सर्प देखिहाल्यो भने फोटोसोटो गर्नु, हामीहरूलाई पठाइदिनु, केही परिहालेछ हामीहरू आउनै पर्छ भने हामीहरू आउँछौँ जसरी भए पनि। अस्ति पनि रातिको बेलामा आयौँ, रातिको बेलामै गयौँ, अहिले पनि त्यही भयो होइन। त्यही भएर तपाईँहरू त्यो यिनीहरू आउँदैन क्या हो भन्ने जस्तो मान्नु पर्दैन। सर्प देखेपछि फोटो खिच्नु, पठाइदिनु हामीहरूलाई है। ल अरू केही सोध्न बुझ्न मन छ भने हजुरहरूलाई भन्नुहोस्।
हजुरको नाम?
यही एरियामा होइन, यही एरियामा यही सर्प कतिवटा छ यहाँनिर, तर तपाईँहरूले अहिलेसम्म नदेखेको मात्र हो, देखेर पनि नचिनेको हो। अब यसलाई हुँदैन। त्यसमाथि पनि झन् अझ यो जातिको सर्पहरू मार्नुभयो भने तपाईँहरूलाई कानुन लाग्ने भयो, केस हुने भयो, त्यस्तो हुन्छ।
मामा घर
हो। त्यही भएर म आएको। मैले भिडियो हेर्थेँ, भिडियोमा मार्ने आगो लाउने जस्तो कुराहरू पनि भयो होइन, अनि त्यही भएर पनि जानु त हो, त्यही हो र। एकदम तपाईँहरूको घर वरिपरि आउने सबै विषालु सर्पहरू खाइदिन्छ, तर आफूले कहिले पनि टोक्दैन। होइन, झ्याप्प कहिले टोकिहाल्यो भने फेरि सक्यो। दबाई छैन।
हेरी बाबु हेर्न पाइँदैन।
अब त भाइ उताबाट गाडी आएको छ,
हाइलाइट रोकायो भने चाहिँ
अलि पर जानु, हट्नु हट्नु है, म अलि यता ल्याउँछु। के अरे पानीको बोतल छ र? हुन त यो पानी परिराखेको छ क्या अहिले उसमा। ल यतातिर जाम जाम, सँगसँगै जाम।
एकचोटि छुन्छु यसलाई त यार। होइन, छुनै मन लाग्यो कि जा बाबु जा, छुनै मन लाग्यो।
ए उतै गयो त।
छोड्दै छोड्दै
बाई।
यहाँ बिचमा देख्छ।
अघिको
पुलिस सुँघाले के
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ गलकोटमा कोब्रा।
फर्किनु, छिटो छिटो छिटो।
उता उता जान टाउकोमा लाइट
हल्ला यहीँबाट कि यहीँबाट मन्त्र समात्नु, समय समाइहाल।
फेर फर्कियो फर्कियो।
त्यही हो त्यही हो त्यही हो।
अनि यो नि गोल्डन त।
ल ल भएछ भिडियो।
म भिडियो
खै त त्यो छोड्नु त, अलि पर जानु पर जानु।
पर पर जानु है, अलि पर जानु है, पर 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 जानु है।
गाडीको लाइट नि बालिदिनु न मिल्छ भने। यहीँ रहेछ मेरो अगाडि।
ल हट त, हट्नु है हट्नु,
यो भाले हो पक्कै, अलि टाढो छ होइन, त्योभन्दा यो टाढो छ।
छोडिदिनु छोडिदिनु।
उहाँले त छोड्दै छोड्दैन। होइन, उसले समातिरहेको
ल निक्ल
रिसाउनु त रिसा छ यो,
उता उता उता।
बुझ्छ कि अब बोलेको नि त।
बोलेको बुझ्दैन यो मान्छे यतातिर देखिरहेको छ नि त, त्यही भएर यो अर्को साइडतिर जान
यो एकचोटि एकैछिन समातिदिनु त। रोक्नु है तलबाट।
अपोजिट साइड जान्छ कि
खोजिराखेको हो क्या।
होइन तपाईँले खिच्नु दाइ एकैछिन यो हेर्नु है।
के गरौँ ल, तपाईँहरू अझै एकछिन हेर्नुहुन्छ कि राखिदिनु?
ए राखिदिउँ हो, यहाँ नखेलौँ होइन।
बोरामा राखिदिनु भयो।
ल ल ल ल ल हेर्नु हेर्नु ल ल दुई मिनट है।
कता गयो खोइ?
सबजना टाढो गइदिनु दाइ, दाइ दाइ तपाईँ टाढो गइदिनु।
ल ल सकियो है, सकियो है, सकियो है।
ल ल मजाले हेर्नु।
अब राखिदिनु राखिदिनु।
ल ल ल ल ल शान्त त एकछिन शान्त भइदिनु, शान्त भएर हेर्नु।
भयो भन्न नजिस्कानु भयो।
तेरो बुढा थियो
हो शान्त हुनु है, शान्त।
यसको ध्यान मसँग है, हेर है।
खुट्टा हल्लाउ त तिम्रो, हो त्यसरी खुट्टा हल्लाउँदै।
उहाँ आन्टीहरू हेर्न उन्नु आएको थियो, त्यही भएर यहाँ बाटा राखेका छन् सबै।
हेर्नु यसको ध्यान देख्नुभयो, अरू यत्रो मान्छे छ कसलाई हेरेन, मलाई मात्रै हेरेछ। ए हेर्नु यसले कसलाई हेरेन, मलाई मात्रै हेरिरहेको।
एउटा ठाउँमा लक गर्छ कि यिनीहरूले फोकस के
ए म हल्लिने बित्तिकै त्यो ठडाइहाल्छ।
ए उम्र अलिक नजिक नआइज फेरि।
थुन्दै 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 अब
नानी
गयो गयो।
Second one.
यहाँ हेर त तिम्रो पोज खिचेको अहिले।
उहाँले त
यता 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 रसी आयो। अब आउँदैन, बच्चा पाउने
देउता देखिएका
पूजा कमी भएर,
पूजा धेरै भएर।
यसले तपाईँले त्यस्तो गर्दा पनि किन यो ठुलो
केही रहेर मात्र हो कि पूजा नगरेर?
त्यही भएर सर्प भन्दा बित्तिकै डराएर भाग्नुपर्छ भन्ने हुँदैन।
यसका छोराछोरी आउलान् नि।
ल ल दुईटा आज दुईटा सर्प बिहानदेखि अहिलेसम्म दुईटा समाइयो जस्तो भाले पोथी। मलाई त यो जतन गरिदिनु पर्यो फेरि बिहान मेरै जिम्मा यो।
झुकेर कुच्यो भने त टुकिहाल्छ।
यो जतन गरिदिनु पर्यो मैले यो बलर फेरि मेरो जिम्मामा छ।
हुन्छ नि त्यो ठाउँहरूको जस्तो यो भालेपोथीलाई कस्तो छ
यो ठाउँ भनेको त यो सर्पहरूको लागि त एकदमै पर्फेक्ट लोकेसन नि।
हेर्दा एउटै लेभलको देखियो होइन, तर भालेपोथी तपाईँले चिन्नुहुन्छ होला, हामीले चिनिन्न होइन।
एकदमै तर यो यसको सट्टामा अलिकति ठुलो खालको भाले आएको भए उसको लागि ठुलो खालको पोथी आउँथ्यो क्या। यो सानसानो छ, सानसानो भाले पोथी भेट भयो। यति भइसकेपछि तपाईँहरूले बुझ्नुभयो नि यो ठाउँमा एउटा मात्र सर्प छैन यस्तो भनेर
रहेछ भन्ने जान्ने
हो। उस पनि त होला नि, त्यो पारीको जोडी पनि त होला नि कतै।
यो सेकेन्ड लट देख्ने मान्छे को खै चिनाउँदा सेकेन्ड लट देख्ने मैले हो।
म पनि हो। आउँदै यहाँ म मात्रै होइन, सबै आएको थिएँ।
यस्तो खाएर आएको।
ल ल ल हजुरलाई म पनि हात मिलाउँछु। ल अब हामीले चाहिँ यसको चाहिँ साथीलाई लगेर छोडिदिन्छ भन है।
कतिको हुन्छ, कतिको कतिको बढेको हुन्छ।
ल अब यो ठाउँमा एकदमै बढी पाइराख्ने सर्पहरू हो। तपाईँहरूले अबदेखि चाहिँ सर्प देखिहाल्यो भने जुनसुकै सर्प होस् फोटो खिच्नु पर्यो, हामी जस्तो मान्छेहरूलाई पठाइदिनु कस्तो खालको सर्प भनेर हजुरहरूलाई उतिखेर भनिदिन्छु। अनि त्यसपछि जोगिनु पर्छ कि पर्दैन, विशाल सर्प रहेछ भने हामी जतिखेर हुन्छ हामीहरू आउँछौँ।
पठाउनको लागि
मैले गरिसकेँ।
च्यानल के छ?
युट्युबमा लिभिङ वाइल्ड भनेर छ।
कसैलाई चाहिँ त्यस्तो डाउट लाग्यो भने मलाई सम्पर्क गरेपछि म एक टु कनेक्सन गराइदिन्छु।
ल भालेपोथी हुन्छ नि,
ल टेक्न राजी भइगयो।
चिनिन्छ यो पोथी। ल ल ल ल अहिले गयो त। ल
अर्को चोटि फेरि भाले लिन आउनु होला।
यसले त डिरेक्सनै त्यही समायो त। आक्रमण त गर्दो रहेछ थाहा भयो।
आवाज क्या मजाको दिँदो रहेछ। कडा आवाज थियो यार, कडा। ए बेला एउटा चाहिँ समातेर फोटो खिच्न पाए नि हुन्थ्यो चाहिँ ला मलाई यार।
होइन त्यस्तो त नगर्नु, बरु मेरो पछाडि आउनु बरु।
तपाईँको ठाउँमा समात्न हुन्छ?
होइन होइन, मेरो पछाडि बरु आउनु, मेरो साइडमा आउनु।
म एउटा फोटो खिच्छु यार।
ल एकजना
आज बिहानदेखिको अथक प्रयास हो नि यार।
बत्ती देखाउनु है।
ल होइन, मलाई
ल बस के होइन, यहाँ बत्ती देखाउनु त, देखेछ?
देखेछ देखेछ।
ल छोडिदिउँ है।
छोडिदिनु।
ल।
ल गयो है। ल ल, तेरो पार्टनर अर्को त्यहीँ छ, सँगै भेट होस् तिमीहरूको है।
यो खोज्दै गएको ल।
दुईजना चाहिँ मिलेर बस्नु है।
भाइ देख्दा है। खै मेरो फोन।